ल्याएको छ त्यसले रोजगार पाउने, कम अङ्क ल्याएकालाई रोजगार नपाउने अवस्था छ। यो भेदभावपूर्ण छ शिक्षा नीति, भेदभाव भयो।
शिक्षा भयो भनेर
अर्को कुरा, यो अहिलेको शिक्षा नीति के छ भन्दा पश्चिमा छ, क्रिस्चियन शिक्षा नीति नेपालमा लागू गरिएको छ। हाम्रो नेपालको आवश्यकता क्रिस्चियन शिक्षा होइन, पश्चिमी शिक्षा होइन। हाम्रो नेपालको आवश्यकता भनेको नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्नुपर्छ। देशको आवश्यकता त्यो हो।
नैतिक शिक्षा
शिक्षाको कुरा गर्नुहुन्छ तपाईँले, एकहोरो कुरा नगर्नु न, यहाँ कुरा राख्न दिनुहोस्। एउटा अहिले आइबी स्कुलहरूलाई महिनाको 1 लाख रुपियाँ फिस लिने विदेशी स्कुलहरू र विदेशी पाठ्यक्रम नेपालमा पढाउन पाइन्छ? के हो त्यस्तो? त्यो उनीहरूको सिधै अमेरिकन चाहिँ पाठ्यपुस्तक यहाँ नेपालमा पढाउन पाइन्छ, ब्रिटिसको पाठ्यपुस्तक ल्याएर यहाँ पढाउन पाइन्छ? अनि चाहिँ त्यो खालको गलत कुरा छ। यो तुष्टिकरण हो देशको, देश राष्ट्रघाती शिक्षा प्रणाली छ यहाँ।
त्यो एफिलिएसन
होइन, तपाईँले यहाँको अहिलेको शिक्षा नीतिमा के छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच पढाइन्छ। व्यक्तिवादी प्रवृत्ति यहाँ अहिले हामी चाहिँ कर तिर्छौँ नेपाली जनताले, कर बापत चाहिँ विश्वविद्यालयहरूमा यहाँहरू चाहिँ सरकारी स्कुलमा पढाइ हुन्छ। पढिसकेपछि के हुन्छ भन्दा यो नेपालमा हामीलाई चाहिँ रोजगार पाइन्न, हामी जान्छौँ भन्छ। अनि पढिसकेपछि नेपाललाई माया गर्ने उसको ऊर्जा, युवा शक्तिको ऊर्जा नेपालमा खपत गर्नुको सट्टा उसले चट्ट पलायन हुन्छ, बाहिर जान्छ, उतै चाहिँ बानी पर्छ र चाहिँ नेपालमा किन जाने भन्छ। अनि चाहिँ त्यो हाम्रो लगानी डुबिराखेको छ। अहिले पलायनवादी चाहिँ शिक्षा छ, संस्कृति छ। त्यसकारण अहिले यो शिक्षा टोटली राष्ट्रघाती छ। यो शिक्षा बन्द गर्नुपर्छ। देशको आवश्यकता अनुसारको शिक्षा नीति चाहिँ हुनुपर्छ र शिक्षा क्षेत्रलाई चाहिँ स्वायत्त गर्नुपर्छ। यहाँ राष्ट्र चाहिँ सरकारले चाहिँ कुलपति, उपकुलपति, रजिस्ट्रार यस्तो यस्तो चाहिँ त्यो नियुक्ति गर्ने होइन। यहाँ शिक्षा क्षेत्रलाई शिक्षा आयोग बनाउनुपर्छ, शिक्षा सेवा आयोग। शिक्षा क्षेत्रकै व्यक्तिहरूले चाहिँ त्यो आयोगको चाहिँ निर्वाचन गर्ने, आयुक्तहरूले मैले यस्तो नयाँ पाठ्यक्रम बनाउँछु, नयाँ शिक्षा लगाउँछु भनेर उसले चाहिँ घोषणापत्र भन्छ, जसले उपयुक्त हुन्छ ऊ आयुक्त हुन्छ। आयुक्त नै यतापट्टि चाहिँ राम राज्य परिषदको चाहिँ कार्यपालिकाको सदस्य हुन्छ। राम राज्यमा मन्त्री र मन्त्रालय हुँदैनन्। अनि मन्त्री र मन्त्रालय नभएपछि कसरी सरकार चल्छ भन्नुहोस्। यहाँ विभिन्न किसिमका विषयहरूका 32वटा आयोग छन्। आयोगका आयुक्तहरू आफआफै चुनिन्छन्, जस्तै शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, वन संरक्षण आयोग, उपभोक्ता संरक्षण आयोग, मानवाधिकार आयोग, यस्ता किसिमका आयोगका आयुक्तहरू छँदै भएपछि त मन्त्री किन चाहियो? ऊ आफै आयोगबाट आउँछ, जे आवश्यकता छ जनताले चुनेर ल्याएको हुन्छ।
तपाईँको यो
त्यो आफ्नो खाएर अरूको शिक्षा गर्ने भ्रष्टाचार शून्य छैन। हामीले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले चाहिँ सेक्सन अफिसर तल्लो तहकोलाई मात्रै छानबिन गर्छ, तल्लो तहकोलाई मात्रै कारवाही गर्छ। अब उच्च तहको चाहिँ पदाधिकारी जस्तै अब प्रधानमन्त्रीले कारवाही गर्ने त्यहाँ उनीहरूको नीतिमै छैन। अनि चाहिँ सेनालाई कारवाही गर्ने छैन, सेना प्रहरी उच्च तहका चाहिँ कहीँ चाहिँ अब मन्त्रीमण्डलले निर्णय गर्छ, त्यो निर्णय पनि हेर्न पाउने अख्तियार त्यो चाहिँ छैन। त्यसको चाहिँ त्यसकारण चाहिँ सर्वाधिकार सम्पन्न संवैधानिक संस्था लोकपालको चाहिँ नियुक्ति गर्नुपर्छ। उस अन्तिम हो, उसले चाहिँ ठाडै कारवाही गर्न पर्ने र उसले चाहिँ जेल हाल्न सक्ने हुनुपर्छ। अर्को कुरा, यो जुन चाहिँ अहिलेको जुन चाहिँ मानवाधिकार आयोग छ, अनि चाहिँ महालेखा परीक्षकको कार्यालय छ, राष्ट्रिय अनुसन्धान विभाग छ, यिनीहरूलाई अभियोजनको अधिकार दिनुपर्छ। महालेखा परीक्षकले अहिले चाहिँ 15.5 खरब चाहिँ बेरुजु भयो भन्यो, जो पहिले पहिलेको पनि खप्टिँदै खप्टिँदै जाँदाखेरि त्यति भयो भन्यो, तर त्यो बेरुजु चाहिँ भयो भन् त भन्छ। त्यो हामीले त्यो पनि महालेखा परीक्षामा पनि नेपालीले पैसा दिएका छन्, नेपालीको कर खाएर त्यहाँ नियुक्त भएका पदाधिकारीहरू छन्, तिनीहरूलाई अभियोजनको अधिकार दिएपछि त उनीहरूले चाहिँ बेरुजु गरेको यति 15 खरब बेरुजु भयो भने जो जसले बेरुजु भयो सिधै अदालतमा मुद्दा चलाउन, तिमी अख्तियार अनुसन्धान आयोगले जस्तै मुद्दा चलाऊ। अनि त्यो सरकारसँग चाहिँ त्यो निवेदन दिएर किन पन्छिने, किन जोगाउने गरेका छौ? खै त नेपालीको पक्षमा त्यहाँ काम गरेको। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय मानवाधिकार हनन भयो भन्यो। अस्ति चाहिँ भदौ 23 र 24 गते चाहिँ लगाएर 10,000 पानाको लिली थापाको संयोजकत्वमा उसले मानवाधिकार आयोगको चाहिँ छानबिन गर्यो। तर त्यो छानबिन गर्यो भने त्यही आयोगलाई चाहिँ मुद्दा चलान त हिँड्ने भने त सकियो त। उसले छानबिन गरेको छ, दोषी देख्छ, अदालतमा मुद्दा चलाउँछ, किन त्यहाँ सरकार चाहिँ हस्तक्षेप गर्नु पर्यो, किन दोषीहरूलाई बचाउनु पर्यो? यो देशको जनताको हितमा छैन। त्यसकारण यहाँ हामी चाहिँ जनता हामीलाई निरीह बनाउने, अधिकारविहीन बनाउने, शोषण गर्ने, गरिब गर्ने र निरीह बनाएर चाहिँ बाँच्न चाहिँ जबरजस्ती बाँच्न बाध्य बनाएको छ यो सरकारले। यो नीति अहिलेको त्यस्तो छ। त्यसकारण शिक्षा पनि फेरिनुपर्छ। स्वास्थ्यमा के छ भन्दा हामीलाई निःशुल्क स्वास्थ्य, जिउ भए घिउ खान पाइन्छ। स्वास्थ्यमा चाहिँ उपचार पाउने हाम्रो अधिकार हो र अधिकारमा चाहिँ पैसा हुनेले मात्रै उपचार पाउने, पैसा नहुने अकालमा मर्नुपर्ने अवस्था छ यहाँ।
र यहाँ अहिले चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र सामाजिक क्षेत्र हो। सामाजिक क्षेत्रले के गरे, यिनले व्यापारीकरण गरे, निजीकरण गरे, नाफामूलक क्षेत्रमा लगे। अनि चाहिँ शिक्षामा बोर्डिङ स्कुल खोल्ने, अनि स्वास्थ्यमा चाहिँ नर्सिङ होम खोल्ने गरे र झन् चाहिँ हामी जनतालाई चाहिँ मर्का पर्यो, जनताको झन् शोषण भयो। त्यस कारण यिनीहरूको अहिले साँच्चै जनताको पक्षमा काम गर्छौ वा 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 भन्ने चाहिँ तपाईँलाई चाहिँ लाग्छ भने पहिले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सामाजिक क्षेत्र बनाऊ, निःशुल्क चाहिँ सेवा दिउँ न जनतालाई, तब पो बल्ल वा वा गर्ने। उहाँ चाहिँ के अरे उहाँ चाहिँ त्यो सुकुम्बासीहरूको घर भत्काएको छ, अनि चाहिँ नियुक्ति सियुक्ति खाइकै आएको चाहिँ गरेको छ। अब पत्रकारितामा पनि चाहिँ अब सरकारीलाई चाहिँ अनुदान दिने, निजीलाई नदिने भनेको छ। तपाईँहरू सबै पत्र चाहिँ मिडिया सबै पीडित छ, अनि चाहिँ तपाईँहरू वाह वाह गर्नुहुन्छ। वाह वाह त जनतालाई बलियो बनाउनु पर्यो नि, जनतालाई सशक्ति गराउनु पर्नु पर्यो। जस्तै हामी अहिले गरिब छौँ, अब चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले एसियाकै गरिब देश भनेर चाहिँ छापिसकेको छ, त्यो वैधानिक रूपमा चाहिँ त्यो राजपत्रमा छापिएको कुरा हो। त्यसकारण अब त्यसलाई चाहिँ गरिबी समाप्त गर्नको लागि खै त आत्मनिर्भर हुने केही कार्यक्रम ल्याएको खै? र आत्मनिर्भर हुनेमा चाहिँ अहिले चाहिँ महिनाको 1 लाख हामीलाई चाहियो। अहिले त यहाँ 1 साक र 2 साक होइन, महिनाको 1000 रुपियाँ, दिनको 1000 रुपियाँ, महिनाको 30,000 नभएसम्म यो महँगाइमा सामान्य बाँच्न सक्ने अवस्था छैन। अहिले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ अब चाहिँ लखट्यो, तोडफोड घर घर गरिदियो, त्यहाँ चाहिँ क्याम्प स्याम्पमा यताउता चाहिँ त्यहाँ चाहिँ लज सजमा राखिएको छ। अनि भत्ता कति दिन्छ भन्दा 100 दिनको, 100 दिनकोले अहिलेको यहाँ चाहिँ बिहान खाने कि बेलुका खाने कि के गर्ने, त्यस्तो अत्याचारी छ। त्यही अत्याचारीलाई तपाईँले वाह वाह भन्नुहुन्छ, कस्तो त्यो कुरा नबुझेको भने।
तपाईँ
अहिले खान परेको छ, मलाई भोक लागेको छ, अनि 5 दिनपछि खाइस् बाबु भनेर हुन्छ? अहिले हामीलाई खान परेको छ, अहिले हामीलाई रोजगारीको आवश्यकता छ, अनि चाहिँ गर्छु भनेर उसले चाहिँ 84को कार्यक्रम लिएर आउँछ, त्यही 84को कार्यक्रमले पेट भर्छ। कस्तो चाहिँ अव्यवहारिक कुरा गरेको छ भने भन्नुहुन्छ न, हामीलाई भोक लागेको छ खान जान्छौँ, हामीलाई टिकन दिनुहोस्, हामी यहाँ चाहिँ सरकारले खाना उपलब्ध गराएको छ, त्यो कुपन पनि त्यहाँ मिल्छ, खाना जाउँ भनेर भन्नुहोस् त।
होल्डिङ सेन्टरहरूमा खानपिन
मैले त देखाएको छैन। त्यो वाहियात झुट भ्रम चाहिँ फैलाउनु मात्रै काम गरिरहेको छ, कहाँ छ त्यस्तो देखाउनुहोस् त।
ल रोजगार
त एउटै के छैन, भएका रोजगार पनि चाहिँ खाइपाएको रोजगार पनि चाहिँ त्यो जागिर खुस्काइदिएर यहाँ बिजोग गरेको छ मान्छेको। अब 1200 चाहिँ नियुक्तिहरू चाहिँ यो अध्यादेश मार्फत खारेज गरेको छ, तिनको पनि परिवार होला के होला, अनि चाहिँ वैकल्पिक ऊर्जा दिनु पर्यो के। प्रत्येक यिनीहरूले चाहिँ जासुस छ, मैले कुरा गरेँ भने यिनीहरूले विरोध गर्यो भनेर चाहिँ जासुस आउँछ यहाँ हेर्नलाई। तर चाहिँ कुन व्यक्तिले चाहिँ खाएको छ कुन चाहिँले खाएको छैन। यहाँ महेन्द्र मल्ल थिए, महेन्द्र मल्ल यही काठमाडौँकै कुरा गर्छु मैले, उनले चाहिँ माथि चाहिँ त्यो माथि घरबाट माथिबाट टावरबाट हेर्थे, अनि डम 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 त्यहाँ चाहिँ हनुमान ढोकामा दमा छ, ठुलो दमा छ, ढोल छ, अनि त्यो डम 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 पिटेपछि सबैले खाएपछि बल्ल उनले खान्थे। अनि जनताले खाएपछि खाने पनि त राजा थिए नि त यहाँ। त्यसकारण यिनीहरूले जनताको दुःख सुख हेरेन, जनतालाई के समस्या छ, कोही बिमारी छन् कि, कोही चाहिँ भोका छन् कि, नाङ्गा छन् कि, कोही अप्ठ्यारोमा, अन्यायमा, अत्याचारमा, भेदभावमा परेका छन् कि, जनताको समस्या हेर, बुझ, अनि बल्ल चाहिँ शासन गर। के जनताको भावना र चाहना अनुसार शासन गर्न सिक। यदि आउन भने सत्तामा नबस, जनताको पैसा नखाऊ, समय नबिताऊ, छोड, हामीले चलाउँछौँ धार्मिक व्यवस्था, राम राज्यले मुलुक चलाउँछ, मुलुक राम राज्यले आफ्नै आठौँ संविधान पनि तयार गरेको छ, सबै कुरा तयार भएर आएको छ। अब अहिले चाहिँ यो चुनावबाट पुराना दलहरू पनि सिद्धिया छन्, मधेसवादीहरू सिद्धिया छन्, कम्युनिस्ट पनि सिद्धिया छन्। अब यो यही मात्रै छ। यसले चाहिँ जनताको भावना चाहना गरेर बुझ्न सकेन र हाम्रो गरिबी समाप्त गर्न सकेन र हामीलाई आत्मनिर्भर बनाउन सकेन भने यो सरकारको औचित्य छैन। हाम्रो चाहिँ अहिले 64 वर्ष अगाडि अनि चाहिँ बैरी छ हाम्रो इन्डिया, इन्डियाले चाहिँ हाम्रो चाहिँ सीमा मिचिया छ। अनि त्यो सीमा मिचेको बैरी हो के? त्यो बैरीलाई बैरी भन्न नसक्ने, उसैको पछाडि चाकरी गर्न जाने, उसले के भनिदियो, ए नेपाल चुपचाप लगाएर बस, अनि चाहिँ यदि फुर्ती गर्छौ भने हामीले चाहिँ यो सीमा छ त्यो स्थल मार्ग पनि बन्द गर्छौँ, काँडे तार लगाउँछौँ, हामी हवाई मार्ग पनि बन्द गर्छौँ, अनि चाहिँ यो बन्दरगाह पनि बन्द गर्छौँ। हामी भू परिवेष्टित देश छ, अन्तर्राष्ट्रिय कानुन छ, हामीलाई पनि बाँच्ने अधिकार छ, त्यो चाहिँ राष्ट्रसङ्घको सदस्य हौँ हामी पनि, हामीमा छ।
नेपालले नै सीमामा कडाइ गरिरहेको बेलामा तपाईँ उल्टो भनिराख्नु भएको छ जस्तो छैन?
त्यसकारण उनीहरूले त्यसरी धम्काउने के सालमा, 2027 सालमा, 2045 सालमा, 2072 सालमा चार चार पटक चाहिँ उसले नाकाबन्दी गरेको छ। अब नाकाबन्दी गर्ने नेपालको पालो हो। अब इन्डियन सामान बहिष्कार गर्छौँ, इन्डियासँग हामी लम्पसार पर्दैनौँ, हामी आत्मनिर्भर छौँ, हामी स्वाभिमान छौँ, हामी स्वाधीन राष्ट्र छौँ, हामी सार्वभौम छौँ, हामी इन्डियासँग लम्पसार पर्ने आवश्यकता छैन। सीमा बन्द गर, सीमा हामी इन्डियन सामान किन्दै किन्दैनौँ, हामी सबै आवश्यकता परेको नेपाल सामान नेपालमै उत्पादन गर्छौँ, आफ्नो खपत आफ्नो आवश्यकता आफै पुरा गर्छौँ, तिम्रो पछाडि लाग्नु पनि छैन।
हाम्रो तुरन्त चाहिँ तिमीले मेचीको जग्गा जुन सिमाना छ, चाहिँ चुच्चे नक्सा छ आदि इत्यादि सबै चाहिँ निशर्त निस्वार्थ फर्काइ फर्काइ। तिमी नेपाललाई चाहिँ अब माया गर्छौ भने हामी सम्पूर्ण नेपालीको तर्फबाट हामी भन्दैछौँ, हाम्रो सिमाना फर्काइदेऊ, हामीसँग अन्याय अत्याचार नगर, हाम्रो चाहिँ आन्तरिक मामलामा पनि हस्तक्षेप नगर। अनि अब अहिले यहाँ सबै कुरा चाहिँ अस्ति चाहिँ देख्नु भएन, उहाँ चाहिँ सीमामा चाहिँ 9 घन्टा अगाडि सीमामा चाहिँ हडताल गरे, उनीहरूले चाहिँ जिल्लामा चाहिँ निवेदन दिए, जिल्लाले चाहिँ त्यहाँ प्रान्तीय कार्यालयमा चाहिँ त्यहाँ राजधानीमा दियो, राजधानी चाहिँ केन्द्रीय चाहिँ राजधानी दिल्लीमा दियो, दिल्ली फैसला गरायो यहाँबाट हाम्रो सर्वोच्च अदालतबाट। तर त्यो सर्वोच्च के भद्र व्यवहार गर, सीमामा चाहिँ त्यो जस्तै एक दर्जन केरा लिन गयो, यो चाहिँ केराको पैसा ए बाबा केरा ल्याउँछौ खाउ जाऊ भने त सक्यो नि, मानवीय व्यवहार हुन्थ्यो नि। ए हुन लाउनु एक थप भनेर चाहिँ ल्याएर रिसले चाहिँ त्यो केरा तलतिर भैँमा फालेर जुत्ताले चाहिँ कुल्चेको कति चाहिँ नराम्रो चाहिँ त्यस्तो व्यवहार गर्ने हो, कति चाहिँ रफ, कति चाहिँ त्यो दुर्व्यवहार भयो त्यो। त्यसो भएर त्यो त्यही त पुलिस त के हुन्छ, राज्यका प्रतिनिधि हुन्। त्यो पुलिसले थर्काउँछ भने त्यो राज्यले थर्काएको या कुल पुलिस अब जस्तै दुर्गा प्रसाईले पक्रिएको छ, त्यो चाहिँ त्यहाँको पुलिसले होइन, त्यो स्वयं बालेनले प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री भएको हुनाले माथिको आदेशबाट दुर्गा प्रसाईले चाहिँ विरोध गरेका थिए, यो भएन राम्रो गर भनेको थिए। विरोध गर्ने त मार्गदर्शक पो मान्नुपर्छ, उसको सम्मान पो गर्नुपर्छ, अनि उल्टो चाहिँ दमन गर्ने हो, लगेर चाहिँ थुन्ने हो। त्यस कारण यो तानाशाही सरकार हो, यो फाँसीवादी सरकार हो, फासिस्ट सरकार हो। तपाईँ फासिस्ट सरकारको चाहिँ उल्टो चाहिँ प्रशंसा गर्नुहुन्छ। हामीको तानाशाही हामी स्वीकार गऱ्यौँ, न त चाहिँ पञ्चायतको स्वीकार गऱ्यौँ, न चाहिँ यो जुन 35देखि 42सम्म 35 वर्ष चाहिँ यो बहुदलवादीहरूको चाहिँ तानाशाही त्यो अतिथि व्यतिथि स्वीकार गऱ्यौँ, त्यो पनि बढारिएर विकल्प स्वरूप ल्याएको सरकार हो। यो त सबैको नेपालीको अभिभावक सरकार हो, सबैको कुरा सुन्नुपर्छ उसले। हामीले चाहिँ त्यो कसैको खेदो खनेको छैन, हाम्रो व्यक्तिगत लेनदेन कुनै केही रिसिपी केही छैन। हामीले चाहिँ समग्रमा देशको हितमा, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति संरक्षण हितमा देशलाई कसरी बनाउने, हामी कसरी स्वाभिमानी हुने, हाम्रो राष्ट्रियताको संरक्षण, स्वाधीनताको संरक्षण गर्ने पो कुरा गरेका छौँ। हामीले चाहिँ हाम्रो कुरालाई चाहिँ उसले जायज मानेर मार्गदर्शकको रूपमा अनुसरण गरेर त्यही अनुसार चले त भइहाल्यो नि। हामीले चाहिँ नराम्रो कुरा केही गरेका छौँ? हामीसँग पैसा छैन, तर हामी राजनीतिक हैसियतमा निर्णायक हुने ताउमा हाम्रो अधिकार हो। त्यो चाहिँ यो अहिलेको डिजिटल युग छ, डिजिटल प्लेटफर्म छ, त्यहाँ चाहिँ यो राजनीतिक यो जुन चाहिँ निर्वाचन आयोग छ, निर्वाचन आयोगलाई परिवर्तन गर्नुपर्छ। यो पुरानो जर्जर पैसामुखी सामन्ती निर्वाचन प्रणाली बदल्नुपर्छ र चाहिँ त्यहाँ के गर्नुपर्छ, 66 लाख परिवार छन् भने सबैमा वाइफाई बाँड्नुपर्छ र त्यहाँ तिनलाई चाहिँ वाइफाई दिएर त्यो ट्याब्लेट आकारको सबैको चाहिँ एकवटा मोबाइल दिनुपर्छ। अनि चाहिँ त्यो आधा वाइफाईको चाहिँ सरकारले बेहोर्नुपर्छ, आधा चाहिँ व्यक्तिले जसले उपयोग गर्छ त्यसले बेहोर्छ। र अबदेखि निर्वाचनमा न चाहिँ यो कुनै बक्स नचाहिने, कुनै चाहिँ त्यहाँ म्यादी प्रहरी पनि नचाहिने, कुनै चाहिँ थप अतिरिक्त कर्मचारी पनि नचाहिने, नारा जुलुस नगर्ने, कुनै हेराफेरी नगर्ने, इन्टरनेटमा आधारित अनि चाहिँ एप्स हुन्छ, ABCD A F थिच्यो भने 10,000 पनि नचाहिने, पैसा 1 रुपियाँ नचाहिने निर्वाचन प्रणाली हुनु पर्यो हामीलाई। तब मात्रै राजनीतिक हैसियतमा निर्णायक हुन पाउने हाम्रो अधिकार छ। म सकेँ। अनि चाहिँ निर्वाचनमा यो पढ्या चल्नुपर्छ र ए थिच्यो भने निवेदन दिने, बी थिच्यो भने प्रचार सुन्छ मैले के गर्न चाहेको, सी थिच्यो भने मतदान गर्ने, डी थिच्यो भने मत परिणाम आउने, अनि चाहिँ निर्वाचन कार्यालयमा जाने, अनि चाहिँ फ्रेम सेरेम हालेको, छाप साप हालेको, चट्ट परेको प्रमाणपत्र ल्याउने, त्यो व्यवस्था गर्नुपर्छ। यो निर्वाचनमा जुन छ यो धाँधलीपूर्ण छ। भ्रष्टाचार गर्नको लागि अहिले चाहिँ अब 20-22 अरब रुपियाँ चाहिँ खर्च भयो भन्ने हो, त्यसमा चाहिँ 2 अरब खर्च भयो, अरू त चाहिँ यताउता हेरफेरमा गयो। त्यसकारण निर्वाचन प्रणाली फेर्नुपर्छ, शिक्षा प्रणाली फेर्नुपर्छ, स्वास्थ्य प्रणाली फेर्नुपर्छ, सबैले निःशुल्क स्वास्थ्य पाउनुपर्छ, अनि रोजगार अनिवार्य हुनुपर्छ, वैदेशिक रोजगार बन्द हुनुपर्छ। सबै नेपाली काम पाउने अधिकार हो। जसले आफ्ना नागरिकलाई यहाँ चाहिँ देशमा रोजगार दिन सक्दैन, काम दिन सक्दैन, त्यस्तो सरकारको के काम? अनि वाह वाह गर्नुहुन्छ उल्टै।
तपाईँले भने जस्तो।